यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। पार्टी एकीकरण भएपछि झापा विद्रोहका शहीदका सपना पूरा भएको प्रधानमन्त्री ओलीको दावी। झापा विद्रोहको बलमा कम्युनिस्ट पार्टी एकीकरण सम्भव भएको अध्यक्ष दाहालको भनाई।
पार्टीलाई गुटमुक्त बनाउन कंग्रेस सभापति देउवाको जोड, निष्पक्ष र पारदर्शी व्यवहार देखाई मात्र पार्टी एक हुने वरिष्ठ नेता पौडेलको तर्क।
चालु आर्थिक वर्षको 6 महिनामा बजेट खर्चको अवस्था निराशाजनक। राजस्व सङ्कलनमा गत वर्षको तुलनामा 26.1% बढी।
सन्दीप लामिछाने र सीता राणा मगर वर्षको उत्कृष्ट क्रिकेट खेलाडी घोषित, रोहित पौडेललाई वर्षको उदयमान खेलाडी अवार्ड।
र अमेरिकी राष्ट्रपतिसँगको भेटवार्तापछि उत्तर कोरियाली नेता किम स्वदेश फिर्ता, सरकारी अधिकारीहरूबाट स्वागत।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले दुई कम्युनिस्ट पार्टी एकीकरण भएपछि झापा विद्रोहका शहीदको सपना पूरा भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले शहीदहरूले कम्युनिस्ट पार्टीमा फुट नहोस् भनेर आन्दोलनमा होमिएकाले दुई पार्टीको एकीकरणसँगै शहीदको सपना पूरा भएको बताउनु भएको हो। मंगलबार नेकपा झापाले आयोजना गरेको 46औं सुखाहानी शहीद स्मृति तथा श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिक्रियावादी शक्तिलाई परास्त गर्ने र गणतन्त्र ल्याउन शहीदले देखेका सपना आफूहरूले पूरा गरेको दावी गर्नुभयो।
हाम्रा शहीदहरूले देखेको सपना त्यही थियो, कम्युनिस्ट पार्टी विभाजित नहोस्, मजबुत होस्, एकताबद्ध होस्, त्यही थियो। आज हामीले शहीदहरूको त्यो सपना पुरा गरेका छौँ। प्रतिक्रियावादी शक्तिहरूलाई पराजित गर्नुपर्छ, त्यो पुरा गरेका छौँ।
कार्यक्रममा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले झापा विद्रोह र माओवादी युद्धको बलमै दुई कम्युनिस्ट एक भएको दावी गर्नुभयो। अध्यक्ष दाहालले आन्दोलनले नेताहरू जन्माउने र तिनै नेताको असाधारण निर्णयका कारण विभिन्न शक्ति एकै स्थानमा उभिएको बताउनुभयो।
इतिहासले, घटनाक्रमले पार्टीहरू बनाउँदा रहेछन्, आन्दोलनहरू बनाउँदा रहेछन्, आन्दोलनले नेताहरू जन्माउँदै लाँदो रहेछ र ती नेताहरूले असाधारण निर्णय गर्ने क्षमता राख्दै जाँदा रहेछन्।
अध्यक्ष दाहालले शहीदहरूले नेपालको कम्युनिस्ट आन्दोलनमा दिएको योगदानको सम्झना गर्दै उहाँहरूको शालिगमा माल्यार्पण गर्नुभएको थियो। 2029 सालमा भएको झापा विद्रोहको मैदानमा उत्रिएका विद्रोही मध्येका एकजना वर्तमान प्रधानमन्त्री केपी ओली पनि हुनुहुन्थ्यो। प्रधानमन्त्री ओली मात्र नभई दर्जनौं नेताहरू नेपाली राजनीति र सरकारकै निर्णायक तहमा छन्। तर उनीहरूसँगै विद्रोहमा होमिएका र प्रधानमन्त्री ओलीले भन्दा बढी जेल जीवन बिताइरहेकाहरूको अवस्था भने अहिले नाजुक छ।
झापाको मेचीनगर नगरपालिका वाडा नम्बर 10 धुलाबारी स्थित टिमाई खोलाको दक्षिण उत्तरको मुखैमा एउटा सानो झुप्रो छ। करिब 3 धुर जग्गामा पुराना जस्ता प्रयोग गरेर बनाइएको यो घरमा बस्नुहुन्छ झापा विद्रोहका क्रममा 18 वर्ष जेल जीवन बिताउनु भएका सानो दुर्गा अधिकारी। घरजम गर्ने बेलामा मुलुक परिवर्तन गर्न होमिनुभएका सानो दुर्गा अहिले अत्यन्तै नाजुक अवस्थामा जीवनयापन गर्दै आउनु भएको छ।
कहीँ केही छैन, एकदमै एकदमै शून्य छ। त्यही भएर अलिकति समस्या हामीमाथि चाहिँ छ, अलिक चर्कै छ। म गुनासो गर्ने मान्छे पनि थिइनँ, म भन्नेवाला पनि थिइनँ, भन्दिनँ पनि थिएँ। कोही कसैलाई मैले कहिल्यै मलाई यसो दुःख पऱ्यो र यो पऱ्यो त्यो पऱ्यो भनेर भन्दिनँ थिएँ।
घरबार गर्ने समयमा क्रान्ति गर्न हिँडेका दुर्गाले जेलभित्रको दमन, कुटपिट र सजायले फर्कँदा सबै शरीर गरिखान नसक्ने भएको छ। दुर्गा शारीरिक रूपमा कमजोर हुनुमा जेलमा रहँदा 18 वर्षसम्म पाएको दमन र सजाय नै हो।
हामी त्यत्रो वर्ष जेल बसिसकेको हुनाले हामीले जेलबाट आएर औषधि उपचार अहिलेसम्म हस्पिटल कस्तो हुन्छ हामीले देखेका छैनौँ। देखेका छैनौँ भन्दा हस्पिटल छ, तर हस्पिटलले हामीले दबाई औषधि त पाएका छैनौँ नि। हस्पिटल छन् होला तर दबाई औषधि पाएको छैन।
एक समय देशको राज्य सत्ता नै परिवर्तन गर्न हतियार बोकेर विद्रोहमा होमिनुभएका योद्धा अहिले खाना लाउन नै समस्या भोगिरहनु भएको छ। तत्कालीन झापा विद्रोहका कतिपय विद्रोहीलाई आफ्ना नेता र आफ्नै पार्टीले नेतृत्व गरेको सरकारको काम देखेर वितृष्णा लागेर आउँछ।
हिजो हामीले कम्युनिस्ट पार्टीमा लागेर विद्यार्थी कालदेखि जो राजनीति गऱ्यौँ, त्यो स्थिति, त्यो परिवेशतिर मुलुकलाई लानेतिर नेतृत्ववर्गले त्यति धेरै जोड दिएका छैनन्।
झापा विद्रोहकै क्रममा जेल जीवन बिताएका कैयौँ विद्रोहीहरू अहिले नेताहरूको काम गराइप्रति पूर्ण सन्तुष्ट छैनन्। नेताहरू पुरानै हुकुमी शैलीको उठबसमा कायम रहेका छन्। वर्तमान सरकारप्रति उनीहरूले कटाक्ष गर्न थालेका छन्। भूमिराज पराजुली, झापा।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई गुट उपगुटबाट मुक्त बनाउन चाहेको बताउनु भएको छ। सभापति देउवाले पार्टीलाई गुटमुक्त बनाउन सहयोग गरिदिन महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई पनि आग्रह गर्नुभयो। आफूले सबैको सहयोगमा सभापति बनेको उल्लेख गर्दै सभापति देउवाले पार्टीभित्रको गुट उपगुटले कसैलाई पनि फाइदा नपुर्याउने पनि उल्लेख गर्नुभयो। आज नेपाल ट्रेड युनियन कंग्रेसले आफ्नो 73औं स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले सरकारले मुलुकको हरेक क्षेत्रलाई नियन्त्रणमा राख्न खोजेको भन्दै चर्को आलोचना गर्नुभयो।
अब यहाँ मलाई वास्तवमा यहाँ धेरै कुरा भन्दिनँ, महामन्त्रीको कुरा भनिसक्नुभयो, मैले के भन्नै पर्ने हेर्नुहोस्। पार्टी सभापति सबै साथीहरूको सहयोगले भएको हो। मेरो काम, मलाई के फाइदा हुन्छ गुट गुट बनाएर? सबैभन्दा गुट गुट चाहने त मै होला नि। उहाँले गुट गुट बन्दै बन्दै अरूले नगर्ने भयो, बन्दै बन्दै भयो, मलाई के फाइदा हुन्छ गुट गुट गरेर? मलाई त हानि भइरहेछ। त्यस कारण चाहिँ नि गुट गुटलाई मुक्त गराउन म सबभन्दा चाहन्छु। महामन्त्रीजीलाई मलाई सहयोग गर्न लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र एकता कायम गर्न न्याय, निष्पक्ष र पारदर्शी व्यवहार गर्न सभापति देउवासँग माग गर्नुभयो। नेता पौडेलले एकपक्षीय ढंगले पार्टी नेतृत्वले पेलेर जाने काम गरेकाले पार्टीभित्र विभिन्न गुट जन्मने गरेको दावी समेत गर्नुभयो। कम्युनिस्टहरूभन्दा उत्कृष्ट हौं भनेर जनतामा जान पनि पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्ने वरिष्ठ नेता पौडेलको भनाइ छ।
न्याय, निष्पक्षता र पारदर्शिता एकताको आधार हो। पार्टीभित्र न्याय हुनुपर्छ, पार्टीभित्र निष्पक्षता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ। सबैलाई यो पार्टीभित्र मेरो हित सुरक्षित छ, म असुरक्षित छैन भन्ने भावना हुनुपर्छ। त्यो अनुसारको ग्यारेन्टी नेतृत्वले दिन सक्नुपर्छ।
नेता पौडेलले प्रधानमन्त्री केपी ओली सर्वसत्तावादको प्रतीक बन्न खोजिरहेको आरोप समेत लगाउनुभयो। संसदीय सुनवाई समितिले चार आयोगका अध्यक्षका लागि प्रस्तावित नाम अनुमोदन गरेको छ। मुस्लिम आयोगमा प्रस्ताव गरिएका शमीम अन्सारी विरुद्ध विभिन्न उजुरी परेपछि समितिले थप छानबिन गर्ने भएको छ।
संसदीय सुनवाई समितिले संवैधानिक परिषदले सिफारिस गरेका विभिन्न आयोगका अध्यक्षका लागि प्रस्तावित चारजनाको नाम अनुमोदन गरेको छ। प्रस्तावित अध्यक्षको योग्यता, रुचि, सोच, अवधारणा र कार्ययोजनाबारे जानकारी लिएपछि समितिले चारैजनाको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो।
क्रमशः श्री बालानन्द पौडेल, डाक्टर शान्तराज सुवेदी, डाक्टर विजय कुमार दत्त र श्री विष्णु प्रसाद चौधरीको नाम सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम सर्वसम्मत ढङ्गबाट अनुमोदन भएको बेहोरा यहाँहरूलाई अनुमति।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूको अनुपस्थितिमै समितिले चारजनाको नाम अनुमोदन गरेको हो। संवैधानिक परिषदले मुस्लिम आयोगका अध्यक्षमा सिफारिस गरेका शमीम अन्सारीमाथि नागरिकता, शैक्षिक प्रमाणपत्र र पार्टीको सदस्यताका विषयमा प्रश्न उठेपछि थप छानबिन हुने भएको छ। सुनवाईका क्रममै सत्तारूढ सांसदहरूले अन्सारीलाई आफैपछि हट्न समेत सुझाव दिएका थिए।
तपाईँले स्वेच्छाले यसबाट पछाडि हट्नुहोस्, मेरो सुझाव त्यो छ। स्वेच्छाले पछाडि हट्नुहोस्। त्यसो हुँदा तपाईँलाई भोलि भविष्यमा कुनै पनि ठाउँमा जाने बाटो अवरुद्ध हुँदैन।
संसदीय सुनवाई मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष शमीम अन्सारीले स्वैच्छिक रूपमा पछि नहट्ने बताउनु भएको छ। नागरिकतामा आफ्नो कारण नभई अरूका कारण प्रश्न उठेको भन्दै छानबिन गर्न अन्सारीको चुनौती छ।
म ब्याक कुनै हालत पनि हुँदैन। यहाँहरूले मलाई ब्याक गरायो भने हुन्छ, किनभने म आफू गलत छैन। त्यसले गर्दाखेरि म यसबाट ब्याक हुने, मेरो तर्फबाट चाहिँ कुनै कमी भएको भए म आफ्नो कमीलाई स्वीकार गरेर म ब्याक पनि हुन्थेँ। जब मेरो कुनै कमी छैन नागरिकताको सन्दर्भमा, शैक्षिक योग्यताको सन्दर्भमा, मेरो तपाईँको डेट अफ बर्थदेखि लिएर इत्यादि कुराहरूमा मेरो सबै प्रमाणले देखाउँछ कि मबाट कुनै त्रुटि भएको छैन।
संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को दफा 26 अनुसारमा सुनवाई समितिले सिफारिस व्यक्तिको नाम पाएको 45 दिनसम्म कुनै निर्णय नगरे सरकारले सिफारिस गरिएको पदमा नियुक्ति गर्न बाधा नपर्ने व्यवस्था छ। अन्सारीको हकमा 45 दिन फागुन 25 गते पुग्दैछ। क्यामेरामा जेबी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
पछिल्लो समय प्रहरीले विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता धमाधम पक्राउ गरिरहेको छ। सरकारले विप्लव राजनैतिक सहमतिमा नआए प्रशासनिक रूपमै समाधान खोज्ने चेतावनी दिइरहेको छ। तर विप्लव नेतृत्वको नेकपाले दमन गरे प्रतिकार गर्ने चेतावनी दिन थालेको छ।
यही फागुन 10 गते ललितपुरमा एनसेलको कार्यालय नजिकै विप्लव नेतृत्वको नेकपाले बम विस्फोट गराउँदा एकजनाको मृत्यु भएको थियो। विस्फोटपछि सरकारले विप्लव नेतृत्वको पार्टीका कार्यकर्ता धमाधम पक्राउ गरिरहेको छ। प्रहरीले विगत 2 वर्षभित्र 374 जना विप्लवका कार्यकर्ता पक्राउ गरिसकेको छ भने विप्लव लगायत अन्य केन्द्रीय नेतालाई नियन्त्रणमा लिने प्रहरीले जनाएको छ।
त्यो पार्टीका कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू पनि विभिन्न खाले चन्दा असुली, बम ब्लास्ट लगायत धम्की जस्ता घटनाहरूमा चाहिँ संलग्न भएको देखिएको र अस्ति भर्खर मात्रै के अटोमेटिक हतियारसहित, आधुनिक हतियारसहित पक्राउ परेको व्यक्ति पनि पदाधिकारी नै भएको त्यसबाट खुलेको छ। भनेपछि विभिन्न सो पार्टीका व्यक्तिहरू चाहिँ, केही व्यक्तिहरू चाहिँ अपराधमा संलग्न भएको देखिएको छ र निजहरूको विरुद्धमा चाहिँ कानुनी दायरामा ल्याउने प्रक्रिया अगाडि बढेको छ।
सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले फागुन 20 गते विप्लव समूह राजनैतिक सहमतिमा नआए प्रशासनिक रूपमा समाधान खोज्ने चेतावनी दिनुभएको थियो। दाहालको चेतावनीसँगै सरकारलाई विप्लवका गतिविधि टाउको दुखाइको विषय बनेको छ।
राजनीतिक रूपले सहमतिमा आउने हदसम्म सहमतिको प्रयास पनि सरकारले नगरेको होइन, भविष्यमा पनि गर्छ। तर अब देशको संविधान त्यो पनि यसलाई डिस्टेबलाइज गर्ने कसैले गर्छ भने त्यो चाहिँ अतिवाद बाहेक केही पनि हुँदैन। अतिवादलाई नियन्त्रण गर्न सरकारले गम्भीर रूपले सोच्नुपर्छ, सोध्छ, सोचेको छ।
उता विप्लवले 23औं जनयुद्ध दिवसको अवसरमा दिएको एक अन्तर्वार्तामा क्रान्तिका लागि जनमुक्ति सेनाको संरचना तयार रहेको बताउनु भएको छ।
हामीले एकीकृत जनक्रान्तिमा जनमुक्ति सेना अपरिहार्य हो भन्यौँ। एकीकृत जनक्रान्ति अहिले आफ्नै विशेषतामा अगाडि बढिरहेको छ भनेर हामी भनेका छौँ। त त्योभित्र जनमुक्ति सेनाको एउटा अवधारणा र संरचना हामीले बनाएका छौँ, लिएर गएका छौँ र एकदम यो सुदृढीकरणतिर जाँदैछ।
विप्लवको यो भनाइ सार्वजनिक भए लगत्तै केही दिन अघि सुनसरीमा विप्लवकै एकजना कार्यकर्तालाई एलएमजी र M16 हतियार बरामद गरेको थियो। सरकार र नेकपा बीचको राजनैतिक टकरावले फेरि पनि युद्ध हुने आशंका गर्न थालिएको छ। क्यामेरामा कुमार मानन्दरका साथ रूपक कुलाल, काठमाडौँ।
लामो समयको पहलपछि ऐतिहासिक महत्त्व बोकेको रानी पोखरीको पुनर्निर्माण सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले पुनर्निर्माणलाई गति दिन नसकेपछि पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सुरु गरेको हो।
2072 सालको महाविनाशकारी भूकम्पबाट क्षतिग्रस्त रानीपोखरीको पुनर्निर्माण सुरु भएको छ। पुनर्निर्माणको जिम्मा लिएको काठमाडौँ महानगरपालिकामा पुनर्निर्माणका क्रममा विभिन्न मतभेद देखिएपछि प्राधिकरणले रानीपोखरी निर्माण सुरु गरेको हो। गत माघ 14 गतेको मन्त्री परिषद बैठकले रानीपोखरी र बाल गोपालेश्वर मन्दिर लगायत पुरातात्विक संरचनाहरूको निर्माण गर्ने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिएको थियो। सोही निर्णयपछि पुनर्निर्माण प्राधिकरणले आगामी कार्तिकमा काम सक्ने गरी पुनर्निर्माण सुरु गरेको हो।
हाम्रो लक्ष्य चाहिँ नि अब आउने 2076 को तिहारसम्ममा हामी सम्पूर्ण काम सक्ने भन्ने किसिमबाट लागिरहेका छौँ। यो पोखरीतिरको काम चाहिँ नि उपभोक्ता समितिबाट, स्थानीय उपभोक्ता समितिहरूबाट हामी कार्यान्वयन गर्ने किसिमबाट अगाडि गयौँ र अब बाँकी चाहिँ अन्य संरचनाहरूको लागि अब टेन्डरको प्रक्रियामा जान्छ। त्यसपछि।
सोमबारदेखि सुरु भएको रानीपोखरी पुनर्निर्माणमा 40 जना कालीगढ खटिएका छन्। रानीपोखरीको पिँध एवं पर्खाल निर्माण उपभोक्ता समितिले र बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माण निर्माण व्यवसायी मार्फत गराउने प्राधिकरणको तयारी छ। परम्परागत शैली, प्रविधि र निर्माण सामग्री प्रयोग गरेर मल्लकालीन शैलीमा रानीपोखरीको पुनर्निर्माण हुने प्राधिकरणले जनाएको छ।
गुम्बद शैलीमा बनाउने भन्ने किसिमबाट हामी सबैकै मतलब त्यही राय भएको हुनाले अगाडि बढिरहेको थियो। तर कतिपय सम्पदाविदहरूले होइन यो मतलब पुरानो जुन प्रताप मल्लको पालामा बनेको जुन शैली छ त्यसै शैलीअनुसार बनाउँदाखेरि उचित हुन्छ भन्ने किसिमको कुराहरू गर्नुभयो र त्यो गर्दाखेरिमा अब हामी सबैलाई एउटा राष्ट्रिय गौरवको जाने विषय पनि हुने भएको हुनाले हामी त्यही शैलीमा नै बनाउने किसिमबाट अगाडि गयौँ। त्यस कारण त्यो पहिला विवादभन्दा पनि केही एउटा मतमतान्तरको अवस्था थियो, त्यो अब जाने सुल्झिसकेको अवस्था छ।
भूकम्प गएको 3 वर्षसम्म पनि पुनर्निर्माण हुन नसकेको रानीपोखरी अब बिना विवाद सम्पन्न हुने प्राधिकरणको दावी छ। लामो समयको विवादपछि रानीपोखरीको पुनर्निर्माण सुरु भएको छ। पुनर्निर्माण प्राधिकरण र स्थानीयको सक्रियतामा सुरु गरिएको पुनर्निर्माण आगामी कार्तिक महिनासम्म सक्ने लक्ष्य लिएको छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, सिंहदरबार, काठमाडौँ।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2075 परिमार्जन सहित पारित गरेको छ। विशेष आर्थिक क्षेत्र सञ्चालनका लागि मजदुरको पनि प्रतिनिधित्व गराउने सहमति भएपछि विधेयक पारित भएको हो।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2075लाई परिमार्जन सहित पारित गरेको हो। विशेष आर्थिक क्षेत्र सञ्चालनका लागि गठित प्राधिकरणमा एकजना प्रतिनिधि मजदुर संगठनबाट पनि प्रतिनिधित्व गराउने गरी विधेयक परिमार्जन सहित पारित गरिएको हो।
संशोधन गर्न बनेको विधेयक 2075लाई समितिमा छलफल भई टुङ्गो लागेका विषयहरूलाई पारित गर्न र उक्त विधेयकको मसौदा सभामा पेश गर्न निर्णायक हुन प्रस्ताव राख्दछु।
विधेयकमा विशेष आर्थिक क्षेत्र सञ्चालनका लागि गठित प्राधिकरणमा मजदुरको पनि प्रतिनिधित्व गराउनु पर्ने समितिका सदस्यहरूको माग थियो। सांसदहरूको मागलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले सहमति जनाउनुभयो। मन्त्री यादवले सांसदहरूले माग गरेपछि आफू पनि सो प्राधिकरणमा मजदुरहरूको प्रतिनिधित्व गराउन सहमत भएको जानकारी समितिमा गराउनु भएको थियो।
श्रमिकहरूको पनि उनको प्रतिनिधित्व गर्ने मान्छे राखौँ भन्नेमा मैले अघि पनि सहमति जनाइसकेको। कानुनले अब दिँदै दिँदैन, त्यस्तो प्र्याक्टिस छैन गर्नु त एउटा विषय हो, तर एकजना प्रतिनिधि राख्दाखेरि केही बिग्रिँदैन।
बैठकमा समितिकी सदस्य बिन्दा पाण्डेले भने विशेष आर्थिक क्षेत्र प्राधिकरणमा मजदुरहरूको तर्फबाट मजदुर महिला अनिवार्य प्रतिनिधित्व हुने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको थियो।
ट्रेड युनियनहरूको तर्फबाट निर्णय गरेर पठाएका एक महिला एक पुरुष भनेर राखिदियो भने जेटियुसीसीले निर्णय गरेर पठाउँछ। हाम्रो श्रम सल्लाहकार समितिमा पनि त्यही हिसाबले नै गर्छ। 2जना महिलासहित 5जना ट्रेड युनियनका प्रतिनिधिहरू भन्छ, त्यो 5जना जेटियुसीसीले नै निर्णय गरेर पठाउँछ। त्यो हिसाबबाट चाहिँ सहभागिता गराउँदाखेरिमा चाहिँ अलिक सहज पनि हुन्छ होला भन्ने चाहिँ मैले राख्न चाहेँ।
परिमार्जित विधेयकमा विशेष आर्थिक क्षेत्रबाट उत्पादित वस्तु तथा सेवा 60% अनिवार्य रूपमा निर्यात गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी आर्थिक क्षेत्रमा उद्योगीहरूले जग्गा खरिद गर्न पाउने व्यवस्था पनि गरिएको छ।
देशभरका सामुदायिक विद्यालयमा कार्यरत 1,50,000 अस्थायी शिक्षक सेवाबाट विमुख हुने अवस्थामा पुगेका छन्। सरकारले शिक्षकसँग पटक पटक वार्ता गरेर सम्झौता गरे अनुरूप सङ्घीय शिक्षा ऐन 2075 नआउने पक्का भएपछि उनीहरू सेवाबाट विमुख हुने अवस्थामा पुगेका हुन्।
देशभर 40,000 राहत शिक्षक कार्यरत छन्। यसैगरी 36,000 बाल विकास शिक्षक, 13,000 अस्थायी करार, 1,053 स्रोत व्यक्ति, 1,053 सट्टा शिक्षक पनि कार्यरत छन्। यस्तै साविक उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षक, प्राविधिक शिक्षक, विद्यालय कर्मचारी छन्। ती शिक्षक 2050 सालदेखि हालै प्रवेश गरेकासम्म रहेका छन्। शिक्षा विभागको तथ्याङ्क अनुसार देशभर 27,883 सामुदायिक विद्यालय छन्। पछिल्लो समय स्थायी परीक्षामा छुट भएका अस्थायी तथा राहत शिक्षक लगायतको माग सम्बोधनका लागि सरकारसँग सहमति भए पनि केही शिक्षक सडक आन्दोलनमा उत्रिएपछि सामुदायिक विद्यालयको पठन पाठन प्रभावित हुँदै आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासंघबीच गत फागुन 9मा 20 बुँदे सहमति भएको थियो। सरकारले विद्यालय तहमा शिक्षक अभाव भएपछि अस्थायी दरबन्दी सृजना गरेर राहत कोठामा शिक्षक नियुक्त गरेको थियो। तिनै शिक्षकले आफूहरूलाई स्वत दरबन्दीमा रूपान्तरण र आन्तरिक प्रतिस्पर्धा गराएर स्थायी गर्नुपर्ने माग गर्दै आएका छन्। शिक्षकको माग विपरीत शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले संघीय शिक्षा ऐन ल्याउन लागेपछि उनीहरूले आन्दोलनको बाटो रोजेका हुन्। गत असोज 22मा राहत शिक्षकका सबै माग पूरा गर्ने सम्झौता सरकारले गरे पनि कार्यान्वयन नगरेको नेपाल राहत शिक्षक संघको भनाइ छ। मन्त्रालयले विद्यालयको पठन पाठन बन्द हुने गरी आन्दोलनका कार्यक्रम नगर्न भनेको छ। मन्त्रालयले शैक्षिक सत्रको अन्तिम अवस्था, वार्षिक परीक्षा नजिक आइरहेको र विद्यालयको पठन पाठन तीव्र रूपमा अघि बढाउने समयमा आन्दोलन नगर्न भनेको छ। अस्थायी शिक्षकले जागिरको ग्यारेन्टी हुनुपर्ने भन्दै मंगलबार देशभरका सामुदायिक शैक्षिक संस्थान बन्द आह्वान गरेका छन्। राहत तथा बाल विकास केन्द्रमा कार्यरत शिक्षकले आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको विरोधमा मंगलबार देशभरका सामुदायिक विद्यालयमा पठन पाठन बन्द गर्ने घोषणा गरेका छन्। शिक्षकहरूले काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको थियो। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न लागेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
सरकारले लक्ष्य अनुसार बजेट खर्च गर्न नसकेको सरकारको अर्धवार्षिक समीक्षा प्रतिवेदनले देखाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मंगलबार सार्वजनिक गर्नुभएको चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा प्रतिवेदनमा 28.6% मात्रै बजेट खर्च भएको उल्लेख गरिएको छ। प्रतिवेदनमा चालु आर्थिक वर्षको 6 महिनामा 3 खर्ब 75 अर्ब 82 करोड मात्रै बजेट खर्च भएको उल्लेख गरिएको छ, जुन कुल बजेटको 28.6% हो। सरकारले चालु आर्थिक वर्षको 6 महिनामा करिब 35% बजेट खर्च गर्ने लक्ष्य लिएको थियो। बजेट विनियोजनका लागि आवश्यक कानुन र संरचना नबन्दा बजेट खर्च हुन नसकेको अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
35% चाहिँ हिस्टोरिक पनि हो र अर्को चाहिँ यो 35% हामीले कम अनुमान गरेको कारण के थियो भने धेरै संरचनाहरू बनाइसक्नुपर्नेछ, धेरै समायोजन गरिसक्नुपर्नेछ भन्ने नै थियो।
अब कानुन, कार्यविधि र निर्देशिकाहरू बनाउने काम सकिएकाले सरकारले बजेट खर्च गर्ने कामलाई प्रभावकारी ढङ्गले अघि बढाउने अर्थमन्त्री खतिवड़ाले दावी गर्नुभयो। राजस्व सङ्कलनमा भने सरकारले गत वर्षको तुलनामा 26.1% वृद्धि गरेको खतिवड़ाको भनाइ छ।
आएको भए धेरै बाटो थिए। संस्थानहरूबाट आउने लाभांशलाई अलि छिटो यहाँ जम्मा गर भन्ने अथवा सामा फिर्ता ल्याउने रकमलाई अहिले बुझाऊ भन्ने अथवा भन्सारमा लुकेको गाडीको ब्याङ्कलाई, राष्ट्र ब्याङ्कलाई खुकुलो गरिदिनुहोस् भनेर कर्जा प्रवाह गरेर कर असुल्ने यी विधिहरू हामीसँग थिए, जुन विगतमा गरिँदै आएका पनि थिए। हामीले त्यो गर्न चाहेका छैनौँ।
सरकारले आर्थिक वर्षको 6 महिनामा बजेट खर्चको अवस्था निराशाजनक रहे पनि आर्थिक वर्षको अन्त्यसम्म 91.2% बजेट खर्च हुने अनुमान गरेको छ।
अब खेल समाचार। सन्दीप लामिछानेले यो वर्षको उत्कृष्ट क्रिकेट खेलाडीको उपाधि हात पार्दा सीता राणा मगरले महिलातर्फको उत्कृष्ट क्रिकेट खेलाडी घोषित भएकी छिन्।
क्रिकेट खेलाडी सङ्घ नेपाल सिपिएनले आयोजना गरेको एनसिसिएस सिपिएन क्रिकेट अवार्डमा उत्कृष्ट महिला क्रिकेट खेलाडीको अवार्ड सीता राणा मगरले हात पार्दा रोहित पौडेल उदयमान खेलाडी घोषित भए। मोमेन्ट अफ इयरको उपाधि भने करण केसीले हात पारे। पुरुषतर्फको मनोनयनमा पारस खड्का, दिपेन्द्र सुँगेरी, करण केसी, सोमपाल कामी र सन्दीप लामिछाने परेका थिए।
जसबाट सन्दीप लामिछाने उत्कृष्ट घोषित भए।
राई जित्न सफल हुनुभएको छ।
सन्दीपले यस वर्ष अस्ट्रेलियाको Big Bash League, Bangladesh Premier League लगायतका क्रिकेट प्रतियोगिता खेलेका थिए। उत्कृष्ट महिला क्रिकेट खेलाडीको मनोनयनमा रुबिना छेत्री, करुणा भण्डारी, सरिता मगर र इन्दु वर्मा रहेका थिए, जसमा सीता राणा मगरले अवार्ड हात पारिन्। नेपाली राष्ट्रिय टोलीका ब्याट्सम्यान रोहित कुमार पौडेल वर्षको उदीयमान क्रिकेट खेलाडी घोषित भए। उदीयमान क्रिकेट खेलाडी अवार्ड जित्ने क्रममा रोहितले अविनाश बोहरा, कविता कुँवर, ललित नारायण राजवंशी र सन्दीप जोरालाई पछि पारे। नवलपरासीका 16 वर्षीय युवा ब्याट्सम्यान रोहित एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्ने विश्वकै चौथो कान्छो खेलाडी हुन्। करण केसीले क्यानाडा विरुद्ध खेलेको इनिङ मोमेन्ट अफ इयर बनेको छ। मोमेन्ट अफ इयरका लागि विभिन्न 10 मोमेन्ट चयन भएका थिए, जहाँ आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 को फाइनल प्रवेशका लागि क्यानाडा विरुद्धको खेलमा करण केसीले सन्दीप लामिछानेसँग गरेको साझेदारी उत्कृष्ट बन्यो। उपाधिसँगै हरेक खेलाडीले 66,000 रुपैयाँ नगद प्राप्त गरे।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले दुई कम्युनिस्ट पार्टी एकीकरण भएपछि झापा विद्रोहका शहीदको सपना पूरा भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले शहीदहरूले कम्युनिस्ट पार्टीमा फुट नहोस् भनेर आन्दोलनमा होमिएकाले दुई पार्टीको एकीकरणसँगै शहीदको सपना पूरा भएको बताउनुभयो। कार्यक्रममा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले झापा विद्रोह र माओवादी युद्धको बेलामा नै दुई कम्युनिस्ट एक भएको दावी गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई गुट उपगुटबाट मुक्त बनाउन चाहेको बताउनु भएको छ। सभापति देउवाले पार्टीलाई गुटमुक्त बनाउन सहयोग गरिदिन महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई आग्रह गर्नुभयो। आफूले सबैको सहयोगमा सभापति बनेको उल्लेख गर्दै सभापति देउवाले पार्टीभित्रको गुट उपगुटले कसैलाई पनि फाइदा नपुर्याउने उल्लेख गर्नुभयो। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र एकता कायम गर्न न्याय, निष्पक्ष र पारदर्शी व्यवहार गर्न सभापति देउवासँग माग गर्नुभयो। सरकारले लक्ष्य अनुसार बजेट खर्च गर्न नसकेको सरकारको अर्धवार्षिक समीक्षा प्रतिवेदनले देखाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मङ्गलबार सार्वजनिक गर्नुभएको चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा प्रतिवेदनमा 28.6% मात्रै बजेट खर्च भएको उल्लेख गरिएको छ। प्रतिवेदनमा चालु आर्थिक वर्षको 6 महिनामा 3 खर्ब 75 अर्ब 82 करोड मात्रै बजेट खर्च भएको उल्लेख छ, जुन कुल बजेटको 28.6% हो। सरकारले चालु आर्थिक वर्षको 6 महिनामा करिब 35% बजेट खर्च गर्ने लक्ष्य लिएको थियो। विभागीय टोली त्रिभुवन आर्मी क्लब जारी चौथो झापा गोल्डकपको सेमी फाइनलमा प्रवेश गरेको छ। सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 3-0 गोलान्तरले पराजित गर्दै आर्मी अन्तिम चारमा पुगेको हो। बिर्तामोड स्थित डोमाहाल राजवंशी रङ्गशालामा मङ्गलबार सम्पन्न प्रतिस्पर्धात्मक दोस्रो क्वार्टर फाइनल खेलमा आर्मीले पहिलो हाफमै अग्रता लिएको थियो। बुधबार विभागीय टोली नेपाल प्रहरी र थ्री स्टार क्लबबीच खेल हुने आयोजकले जनाएको छ। भियतनाम भ्रमणमा रहेका उत्तर कोरियाली नेता किम जोङ उन स्वदेश फर्किएका छन्। नेता किमलाई प्योङयाङ रेलवे स्टेसनमा कोरियाली वर्कर्स पार्टीका वरिष्ठ अधिकारी, सरकारका उच्च अधिकारी र सशस्त्र फौजका वरिष्ठ अधिकारीहरूले स्वागत गरेको कोरियन सेन्ट्रल न्युज एजेन्सीले पुष्टि गरेको छ। किमले भियतनाम भ्रमणका क्रममा राजधानी हनोईमा गत फेब्रुअरी 27 र 28 तारिकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटवार्ता गरेका थिए।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।